नमस्ते साथीहरू, आज म तपाईहरुको माझमा ल अफ इन्डेसेस च्याप्टरको क्लास 8 को म्याथको हैन ल अफ इन्डेसेस च्याप्टरको सल्युसन लिएर आइसकेको छु, जुन कि तपाईहरुलाई म एउटा एउटा क्वेसन सोल्भ गरेर बताउने छु हैन। र यो जुन च्याप्टर छ यसमा केही लहरू जुन छ सर्वप्रथम त्यो थाहा हुनुपर्छ, जुन ल म तपाईहरुलाई बताउन गइरहेको छु। सर्वप्रथम त्यो ल के छ, एउटा प्रोडक्ट ल, PROD product ल। त प्रोडक्ट लमा के हुन्छ साथीहरू, हेर्नुस्, AM into AN equal to AM plus N, यानि कि बेस, यो यसलाई भन्छ बेस। त बेस यदि सेम छ भने पावरलाई एड गर्नुपर्छ। जस्तै एउटा इक्जाम्पलमा बुझ्नको लागि हेर्नुहोस्, ए को पावर 2 इन्टु ए को पावर 4, त्यसलाई हामी के गर्न सक्छौँ, ए को power 2 plus 4 equal to A को पावर 6 लेख्न सक्छौँ। यहाँ ए को बदलामा अर्को कुनै अल्फाबेट पनि हुनसक्छ या कुनै नम्बर पनि हुनसक्छ। जस्तै म यहाँ लेखिदिरहेको छु, हेर्नुहोस् एउटा अझै यहाँ 3 छ इन्टु यहाँ के छ 2 छ, यहाँ 5 छ। त्यति बेला पनि हामी त्यही कुरा गर्छौँ, यानि कि 3 प्लस 5 इक्वल टु 2 8, यस्तै गर्ने हामी गर्छौँ है। ल त्यसपछि अब यसको सेकेन्ड ल हेर्नु होला तपाईँहरू। हाम्रो सेकेन्ड लले के भन्छ साथीहरू, यदि बेस सेम छ र डिभाइडमा छ भने त्यसलाई तपाईँ के गर्नुहोस्, यो एन हो, यो एम हो, यो एन हो है। त्यसमा त्यति बेला तपाईँ के गर्न सक्नुहुन्छ, बेस यदि सेम छ र डिभाइडमा छ भने पावरलाई तपाईँ घटाइदिनुहोस्, यानि कि एम माइनस एन गर्नुहोस्। यो कब गर्नुहोस्, जति बेला एम ठुलो हुन्छ एन भन्दा, एम ठुलो हुन्छ एन भन्दा, एम ठुलो हुन्छ एन भन्दा। र कुनै कुनै बेला के हुन्छ साथी, एन ठुलो भइहाल्छ, त्यति बेला तपाईँ के गर्नुहोला, जस्तै एउटा हेर्नुहोस् म यहाँ फेरि लेखिरहेको छु, यसैको अर्को, जति बेला एन ठुलो हुन्छ त्यति बेला तपाईँहरू के गर्नुहोला, त्यति बेला हामी गर्न सक्छौँ 1 बाई ए एन माइनस एम। यो कब, WHEN when an ठुलो हुन्छ, यानि कि एम भन्दा, N is greater than M, त्यति बेला यो गर्नु होला। त्यसै गरी अब हामीसँग थर्ड ल पनि रहेको छ, यानि कि फर्स्ट यो प्रोडक्ट, सेकेन्ड यो भयो, र थर्डमा रहेको छ हाम्रो पावर ल। पावर लमा के भन्छ साथीहरू, यदि यहाँ हेर्नु होला, म एउटा पहिला यो ललाई लेखिदिउँ हैन, ए को पावर एम को पावर एन रहन्छ, यानि होलको पावर एन छ, त्यति बेला तपाईँहरू के गर्न सक्नुहुन्छ, यसलाई एम ए को पावर एम इन्टु एन गर्न सक्नुहुन्छ है। जस्तै एउटा इक्जाम्पल लियौँ हामीहरू, यदि यहाँ मानिलिनुहोस् एक्सको पावर 2 छ र यसको पावर 3 छ, त्यसपछि त्यति बेला तपाईँ के गर्न सक्नुहुन्छ, एक्सको power 2 into 3 equal to एक्सको power 3 2 जा 6 हुन्छ। तपाईँहरू यसलाई यसरी गर्न सक्नुहुन्छ। त्यसै गरी अब यसैमा जुन प्रोडक्ट पावर ल छ त्यसैमा एउटा अझै के छ, यदि ए र बी को पावर होलको पावर यदि एम दिएछ हैन, यदि होलको पावर एम दिएछ, ए बिचमा इन्टु हुन्छ, केही छैन भने इन्टु हुन्छ, यसको मतलब ए इन्टु बी को पावर होलको पावर एम दिएछ भने त्यति बेला तपाईँले यसलाई ए को पावर एम र बी को पावर एम लेख्न सक्नुहुन्छ है। त्यसै गरी एउटा अझै यस्तो कन्डिसन दिन सक्छ, ए बाई बी को पावर बी यानि कि होलको पावर एम दिएको हुन्छ हैन, ए बाई बी को होलको पावर एम, त्यति बेला तपाईँ के गर्न सक्नुहुन्छ, ए को पावर एम बाई बी को पावर एम। यो कुरा यति पक्कै पनि बुझ्नुभयो होला। त्यसपछि अब हेर्नु होला हामीसँग अर्को कुन ल रहेको छ भन्दाखेरि ल अफ नेगेटिभ इन्डेक्स रहेको छ है, जुन कि तपाईँहरूलाई म यहाँ बताउन गइरहेको छु, तपाईँहरू ध्यान दिएर हेर्नु होला।
हाम्रो कति नम्बर थियो, फोर्थ नम्बर थियो हैन। त्यो कुरा बुझ्नुभयो। जस्तै यसमा के छ, ए को पावर एम छ हैन, त्यति बेला हामीले यसलाई ए वान बाई ए को पावर एम लेख्न सक्छौँ है। जस्तै एउटा इक्जाम्पलमा हेरिदिनुहोस् तपाईँहरू, यदि 4 को पावर -2 छ हैन, त्यति बेला तपाईँ यसलाई के लेख्न सक्नुहुन्छ, 1 बाई 4 को पावर 2, अथवा ए को पावर -5 छ, तपाईँ त्यसलाई लेख्न सक्नुहुन्छ ए को पावर 5 है। र यसैमा हेर्नुहोस्, यदि के हुन्छ कुनै बेला ए को पावर एम दिएछ भने त्यसलाई तपाईँ ए को पावर 1 बाई ए को पावर माइनस एम पनि गर्न सक्नुहुन्छ है, यानि कि उल्टो पुल्टो भइरहेछ है। यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, जस्तै ए को पावर 3 दिएछ, यसलाई हामीले गर्नु पर्यो भने 1 बाई ए को पावर 3 पनि गर्न सक्छौँ है। त्यसै गरी अब अर्को ल जुन छ, ल अफ जिरो जिरो ल हैन, त्यो बताउन गएको छु तपाईँहरूलाई, ध्यान दिएर हेर्नु होला। यसमा के हुन्छ, 4 5 नम्बरमा ल अफ यसलाई हेर्नु होला। यसलाई हामी के गर्न सक्छौँ भन्दाखेरि केहीको पनि पावर यदि 0 छ, कुनै पनि केही पनि होस्, जस्तै ए को पावर 0 छ त्यति बेला भने यसको भ्यालु कति भइहाल्छ, 1 भइहाल्छ। कुनै पनि नम्बर होस् त्यसको यदि पावर 0 छ, कुनै पनि केही पनि होस्, जस्तै एक्सको पावर यदि 0 छ भने त्यो के भइहाल्छ, 1 भइहाल्छ है। बी को यदि पावर 0 छ भने त्यो 1 भइहाल्छ। यति कुरा बुझ्नु भइरहेछ। त्यसपछि हामीसँग एउटा अर्को ल रहेको छ, जुन कि रुट ल रहेको छ है, रुट ल। यति भयो। ल यसलाई तपाईँहरू अब सम्झनु होला। यसमा के हुन्छ भन्दाखेरि यदि ए को पावर एम बाई एन छ त्यसलाई हामीले कसरी लेख्न सक्छौँ, यसरी गरेर हैन, जुन यो यन छ नि, यो तलको पार्टलाई हामी यहाँ लेख्न सक्छौँ है, र एलाई भित्र र यो माथि जुन थियो त्यसलाई हामी यस प्रकार लेख्न सक्छौँ है। अर्थात् एउटा इक्जाम्पलमा हेरौँ भने एलाई हैन 2/3 दिएछ, त त्यसलाई हामीले यो रुटको एलाई गर्ने, यो जुन 2 छ यहाँ लेख्ने र यो जुन 3 छ यहाँ लेख्ने। यसै लमा एउटा अझै कुरा हामीलाई के ध्यान दिनुपर्ने हुन्छ अरूमा गरेर, यदि रुटको भित्र यहाँ एन छ हैन र ए को पावर एम छ, र त्यति बेला हामीलाई यसलाई हटाउनु पर्यो भने के गर्न सक्छौँ, ए को पावर एम हैन बाई एन गर्नुपर्ने हुन्छ। बुझ्नुभएको रहेछ पक्कै पनि। एउटा म यसलाई हिसाब जस्तै बनाएर पनि बताइरहेको छु। जस्तै कि तपाईँहरू यसलाई हेर्नुहोस्, इक्जाम्पलमा के हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस्, रुट यहाँ दिएछ 3, 2 को पावर दिएछ यहाँ 3, ठिक छ। र त्यति बेला तपाईँ यसलाई के गर्न सक्नुहुन्छ, यो रुटलाई हटाएपछि हैन, यो 2 को पावर 3 छ र यो के छ इन्टु 1/3 गर्न सक्नुहुन्छ है, र यसलाई अगाडि बनाउन सक्नुहुन्छ। अथवा तपाईँलाई जुन यसरी लेख्नु म लेखेको छु त्यसै गरी नै तपाईँ यसलाई 2 को पावर यो माथिको 3 माथि र तलको 3 यस्तो पनि लेख्न सक्नुहुन्छ है। र यो कटेर फेरि 1 आइहाल्छ, 2 पावर 1 यहाँ पनि कटेर 1 आउँछ है। यो कुरा यति ध्यान राख्नु होला, जब हामी हिसाब बनाउँछौँ त्यति बेला यो सब गर्नुपर्छ है। त्यसै गरी अब हामीहरू साथीहरू अब जुन हाम्रो हिसाब छ त्यतातिर जान्छौँ। योभन्दा एकचोटि जुन लहरू छ त्यसलाई एकचोटि तपाईँहरू हेरिलिनुहोस् राम्रोसित, मैले यता लेखेको छु। ल साथीहरू, त्यसपछि जुन हामीहरूसँग बुक रहेको छ, एउटा यो बुक हेर्नुहोस्, यो बुकको नाम रहेछ म्याथ बुक, यो होइन वेदान्तको रहेको छ, बुक 8 क्लासको रहेको छ, हुकुम प्रसाद देवकोटाज्यूको। त्यही बुकको हामीहरू पुरै क्वेसन जुन छ यो सबै creative section A, creative section B गरेर सबै हामीहरू सोल्भ गर्नेछौँ है। त पहिला हामीहरू क्रिएटिभ सेक्सन ए गर्नेछौँ, त्यसपछि क्रिएटिभ सेक्सन बी गर्नेछौँ अर्को पार्टमा है, अर्को भिडियोमा। यो भिडियोमा हामीहरू क्रिएटिभ सेक्सन ए मात्र गर्नेछौँ, हुन्छ। त्यसैपछि हेर्नुहोस् क्रिएटिभ सेक्सन एमा भनिरहेछ यो जुन क्वेसन छ म तपाईँहरूलाई यहाँ बनाएर एउटा एउटा बताउनेछु। जस्तै यसमा भनिरहेछ लेट, क्वेसन पनि तपाईँहरू क्वेसन बुझ्नु भइरहेछ, let's find the product or quotient in the exponential form by using law of indices भनिरहेछ हैन। त्यसैले म यहाँ हेर्नुहोस्, जस्तै एक नम्बरमा क्वेसन रहेको छ के छ, 2 को पावर 2 इन्टु 2 को पावर 5 इन्टु 2 को पावर माइनस 1, जुन कि हेर्नुहोस् मैले यहाँ क्वेसन सारिसकेको छु हैन। यही क्वेसन हाम्रो रहेको छ ए नम्बरमा, जसलाई हेर्नुहोस् मैले भनेको थिएँ प्रोडक्ट ल, प्रोडक्ट लमा के हुन्छ भन्दाखेरि बेस सेम हुन्छ भने पावर एड गर्नु होला। त्यहाँ हेर्नुहोस् बेस सेम छ, यो 2 2 2 सेम छ, यदि बेस सेम छ भने पावरलाई के गर्नुपर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ, यानि कि A M into A N छ भने हामीले एम इन्टु एन गर्नुपर्ने थियो, यही थियो प्रोडक्ट लमा। त्यसै गरी हामी यहाँ अब यसलाई सल्युसन गर्नेछौँ। 2 2 plus power 2 plus 5 plus यहाँ माइनस छ, त्यही भएर यसलाई हामी ब्राकेटमा माइनस 1 राख्छौँ। त्यसपछि 2 को power 2 plus 5 minus plus minus minus भइहाल्छ, जुन कि 1 भइहाल्छ है। त्यसै गरी अब यसलाई तपाईँ एड गर्नु होला, 5 2 कति 7, 7बाट फेरि 1 घट्यो तब हाम्रो कति भइहाल्छ, 6 भइहाल्छ है साथीहरू, जुन कि हाम्रो एन्सर रहेको छ। ठिक छ। त्यसै गरी म सबै क्वेसनहरू तपाईँलाई बनाए एउटा एउटा बनाउँदै हेराउँदै गएको छु है। बी नम्बरमा हाम्रो क्वेसन रहेको छ 9 को पावर 3 इन्टु 3 को पावर माइनस 3 इन्टु 27 को पावर स्क्वायर रहेछ, यानि कि 27 को power B question number B रहेको थियो साथीहरू, 9 को पावर 3 इन्टु 3 को पावर माइनस 3 इन्टु 27 को पावर 2। त्यसपछि यसलाई हामी यदि सल्युसन सोल्भ गर्छौँ भने यसलाई के गर्नुपर्छ, बेस सेम गर्नुपर्ने हुन्छ। र बेस सेम गर्नको लागि हामीले 3 को पावर 2 हैन गर्न सक्छौँ, यानि कि 9लाई हामी यसरी लेख्न सक्छौँ र यो जुन यो माथिको पावर छ त्यसलाई हामीहरू यसरी लेख्न सक्छौँ। त्यसपछि जुन छ यो हेर्नु होला, 3 को पावर माइनस 3 इन्टु यसलाई हामी के गर्न सक्छौँ, 3 को पावर 3 गर्न सक्छौँ र यो जुन छ यो माथि लेख्न सक्छौँ है। यति बुझ्नु भएछ। त्यसपछि अब हामीले यसलाई के गर्न सक्छौँ, 3 को पावर 2 इन्टु 3 गर्न सक्छौँ। यो लमा हेर्नु होला, ए को पावर यदि एम को पावर होल एन थियो भने त्यसलाई हामीहरू ए को पावर एम इन्टु एन हामी गर्न सकिरहेको थियो यो लमा हो। त्यही लको अनुसार हामी यो गरिरहेछौँ है। त्यसपछि यहाँ जुन छ 3 को पावर माइनस 3 इन्टु 3 को पावर 3 इन्टु 2 भयो। यसलाई अब यो के गर्न सक्छौँ, 3 को पावर 2 3 जा 6 भयो इन्टु 3 को पावर 3 इन्टु 3 को पावर यो कति भयो, 3 2 जा 6 भयो। यहाँसम्म हेर्नुभयो। त्यसपछि अब हामीलाई के गर्नुपर्ने हुन्छ, बेस सेम छ हाम्रो, हेर्नु बेस सेम छ त प्रोडक्ट लले हाम्रो भनिरहेको थियो बेस सेम छ त भने के गर्ने, बेस सेम छ भने पावरलाई के गरिदिनु पर्यो, एड गरिदिनु पर्यो। त त्यही भएर हामीले के गर्ने, यसलाई हेर्नु बेस सेम छ त पावरलाई एड गरिदिने, माइनस 3 छ त हामी यसलाई पुरा एड गर्छौँ तब हाम्रो यो जुन भ्यालु रहेको छ त्यो 9 आइहाल्छ। जस्तै कि अब यो हेर्नुहोस् 6 6 कति भइहाल्छ, 12 भइहाल्छ, 12बाट 3 घटिहाल्छ त 9 आइहाल्छ। यो बुझ्नु भइरहेछ? यदि बुझ्नु भइरहेछ भने यसलाई तपाईँ यसरी हेर्न सक्नुहुन्छ। 6 जुन छ 3 को पावर 6 छ, प्लस यो प्लस र यो माइनस माइनस भइहाल्छ, त्यसपछि 3 भइहाल्छ प्लस 6 भइहाल्छ है। अब हेर्नुहोस् 6 6 12 भइहाल्छ, 3 को पावर 12 भइहाल्छ र 3 भइहाल्छ। यहाँ यो जुन कि यो जुन 3बाट यो 12 घटेर कति आइहाल्छ, 9 आइहाल्छ। र यसरी पनि तपाईँ बुझ्न सक्नुहुन्छ है। ल अब हामीसँग नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर सी।
क्वेसन नम्बर सीमा के रहेको छ भन्दाखेरि 5x square into 25x को स्क्वायरको होल स्क्वायर इन्टु 5x स्क्वायरको 5x को होल पावर माइनस 12 रहेको छ, माइनस 12 रहेको छ है। जसलाई म अब यसलाई सोल्भ गरेर तपाईँलाई हेराउने छु। हेर्नु होला, यसमा बेस 5x ठिक छ, यसमा ठिक छ, तर यसमा मिलिरहेको छैन, जसलाई हामी मिलाउनु पर्ने हुन्छ है। जसलाई हामीले सल्युसन गर्ने, त्यसपछि एकचोटि फेरि क्वेसन सार्ने। यसलाई हामी के गर्न सक्छौँ, 5 को स्क्वायर गर्न सक्छौँ है। 5, हेर्नुहोस्, यसलाई मैले 5 को स्क्वायरको एक्सको स्क्वायरको होल स्क्वायर गर्न सक्छु है। त्यसपछि 5x को माइनस 12, यति बुझ्नु भइरहेछ। 5x को होल स्क्वायर इन्टु, अब हामीले एउटा यदि हेर्नुहोस् के भनिरहेछ, ए को पावर हैन एम र बी को पावर पनि एमै छ भने त्यति बेला ए बी को होल पावर एम हामी लेख्न सक्छौँ। त्यही भएर हेर्नुहोस्, पावर पावर सेम छ भने बेसलाई हामी मल्टिप्लाईमा लेख्न सक्छौँ, यानि कि 5 इन्टु एक्सको पावर 2, यो पावर पनि छ अलरेडी, हेर्नु होला यो माथिको, त त्यसलाई पनि हामीले यहाँ 2 लेख्न सक्छौँ है, जुन कि पछि गएर फेरि मल्टिप्लाई भएर 4 भइहाल्छ हाम्रो। 5 को एक्सको पावर 2। त्यसलाई पहिला स्टेप बाई स्टेप सोल्भ गरौँ होइन। यो जुन छ हाम्रो 2 भइहाल्यो इन्टु यो जुन छ 5 into x, 2 into 2 equal to 4 हुन्छ, त म डाइरेक्ट 4 लेखिदिरहेको छु यहाँ, इन्टु 5x को पावर 12। यति बुझ्नु भएछ। अब हेर्नु बेस सेम भइहाल्यो हाम्रो, बेस सेम छ भने अब के गर्ने, पावरलाई एड गरिदिने, 2 प्लस 4 माइनस, यो माइनस छ त हामीले एड गर्नुपर्छ होइन, त्यो बेला ब्राकेटमा हामीहरू 12 राख्छौँ है। या त तपाईँलाई यो माइनस प्लस बुझ्नु भएछ भने एकैचोटि पनि यहाँ माइनस गरेर लेख्न सक्नुहुन्छ। जस्तै अब हेर्नुहोस्, 2 plus 4 plus minus minus 12 भयो होइन। त्यसपछि जुन छ 5, सरी यहाँ यो अलिक पाना यताउता भइरहेछ, जस कारण म यहाँ एउटा बुक हालिदिउँ यसरी, जुन बुकबाट म बनाइरहेको थिएँ होइन। ल अब हेर्नु होला, यसलाई यदि अब तपाईँ क्यालकुलेट गर्नुहुन्छ भने यो 4 2 6 भइहाल्यो र यो 12 भइहाल्छ, त 5 यता घटाउनुहुन्छ त भने यो 5x को पावर माइनस 5 आउँछ, यो होलमा छ है, यो के छ होलमा रहेको छ। त हामी यो पनि हाम्रो बनिहाल्यो, पक्कै पनि यो बुझ्नुभयो होला। अब त्यसपछि हाम्रो नेक्स्ट क्वेसन के रहेको छ भन्दाखेरि सीसम्म गऱ्यो होइन, डी नम्बरमा के रहेछ भन्दाखेरि एक्स वाईको होल पावर 7 इन्टु एक्स वाईको पावर माइनस 5 इन्टु एक्स वाईको पावर माइनस 6। हेर्नुहोस् बेस सेम छ, पावर जोडिदिनुहोस्, केही पनि यसमा गर्नु छैन, धेरै इजी छ। एक्स वाई बेस सेम छ, पावर जोडिदिनुहोस् 7। त एकैचोटिमा नबनाउनु होला, पहिला क्वेसन सारी लिनुहोस् यसलाई एकचोटि होइन, यसरी। त्यसपछि एक्स वाई अब सबलाई 7 प्लस ब्राकेटमा माइनस 5 प्लस ब्राकेटमा माइनस 6, जुन कि प्लस माइनस भएर माइनस नै भइहाल्छ। X Y 7 plus minus minus 5 plus minus minus 6 भइहाल्छ। हेर्नुहोस् प्लस माइनसवाला थाहा छैन भने एकचोटि यहाँ हेर्नु, प्लस माइनस के हुन्छ माइनस हुन्छ, माइनस प्लस के हुन्छ प्लस हुन्छ, प्लस प्लस के हुन्छ प्लस हुन्छ, माइनस माइनस के हुन्छ माइनस प्लस हुन्छ है। यति कुरा ध्यानमा राख्नु होला। हेर्नु होला। त्यसपछि जो पुरै क्यालकुलेसन गर्नुहुन्छ प्लस माइनस जुन छ तब हाम्रो आइहाल्छ एक्सको वाईको होल पावर माइनस 4। जस्तै कि अब हेर्नुहोस् 7बाट 5 गयो 2 हुन्छ र 2बाट 6 गयो त माइनस 4 हुन्छ है। बुझ्नु भइरहेछ। ल अब हाम्रो क्वेसन नम्बर ई रहेछ हामीसँग, जुन कि तपाईँलाई म यहाँ सोल्भ गरिदिन्छु। 3 ए एक्सको पावर 2 इन्टु एक्सको a power 3 into A x power 4 into a power 2, यति क्वेसन रहेको छ है। म क्वेसन फेरि एकचोटि मिलाइलौँ। ल, हाम्रो क्वेसन ठिक छ, 3 a x power square into x a power cube into x a x power 4 into, ल हाम्रो क्वेसन ठिक रहेछ। त्यसपछि हेर्नु होला, यसलाई हामी के गर्न सक्छौँ, यो 3 छ त 3लाई अगाडि राख्न सक्छौँ है। अब हेर्नु यहाँ के छ, म यसको दुईवटा तरिका बताउँछु तपाईँहरूलाई कसरी कसरी बनाउन सकिन्छ। ए छ त हेर्नु बेस सेम छ, त्यसको पावर एड गर्नुहोस्, यो बेस सेम छ, ए छ, ए छ, ए छ, ठिक छ। त पावर एड गर्दै गर्नुहोस्, 1 प्लस 3 प्लस यहाँ केही छैन भने केही हुँदैन भने 1 हुन्छ है, त्यही भएर 1 प्लस 2 भइहाल्यो। बच्यो के, मल्टिप्लाईमा छ एक्सको 2, यो एक्समा केही छैन भने 1, यसमा के 4 छ, यति बुझ्नु भइरहेछ हो। अब 3 ए को पावर कति भइहाल्छ, 7 भइहाल्छ, एक्सको पावर 7 भइहाल्छ र हामीलाई 3 ए र एक्सको पावर 7 लेख्न मिल्छ, किनकि हामी पढेछौँ एएम र बिएम हुन्छ हैन, त्यति बेला हामी ए बीको पावर एम लेख्न सक्छौँ, त्यही भएर मैले यस्तो गरेँ। र यसलाई अर्को तरिका एउटा म अझै तपाईँहरूलाई बताइदिउँ के गर्न सक्नुहुन्छ भने, सर्वप्रथम त लाइक टर्म र अनलाइक टर्म अलग अलग गर्नु होला, एलाई अलग अलग र एक्सलाई अलग अलग। जस्तै 3लाई भयो ए भयो हैन, त्यसपछि into a power 3 into a छ इन्टु ए पावर 2, त्यसपछि छ x power 2 into x into x power 4। त्यसपछि अब हेर्नु, अब तपाईँ यसलाई गर्न सक्नुहुन्छ, 3 ए को पावर कति छ, यसलाई पावर जोड्नु पर्ने हुन्छ, त 1 प्लस 3 प्लस 1 प्लस 2, एक्सको छ यहाँ मल्टिप्लाईमा छ, 2 प्लस 1 प्लस 4 है, त 3 ए को पावर 7 र एक्सको पावर 7, जुन कि हामीहरूले ए को पावर ए र एक्सको पावर होल पावर 7 लेख्न सक्छौँ। यो बुझ्नु भइरहेछ? यदि बुझ्नु भइरहेछ भने तपाईँ कमेन्ट गर्नु होला, म फेरि यो भिडियोलाई रिबनाएर म हालिदिनेछु, तपाईँहरू हेर्नु होला है। ल, त्यसपछि हाम्रो क्वेसन नेक्स्ट क्वेसन के रहेको छ भन्दाखेरि ई नम्बरसम्म हामी गऱ्यौँ, ई र अब एफ रहेको छ है, त्यही भएर म तपाईँहरूको सामु एफ नम्बर बनाउन गएको छु है, ध्यान दिएर हेर्नु होला। X plus 1 by x minus 3 into रुटमा x power 6, यो क्वेसन रहेको छ। त्यसलाई हामीहरूले सल्युसन गर्नुपर्ने भयो हैन। त्यसपछि हामीले हेर्नु यो रुट जुन छ पहिला रुटलाई तोड्नु होला, रुट लमा हामी पढेछौँ x square plus 1 by x minus 3 into यो रुटलाई तोड्नुहुन्छ भने एक्सको पावर 6 र यो के हुन्छ इन्टु 1 बाई 3 हुन्छ। यो पक्कै पनि हेर्नु यो लबाट, जस्तै कि ए यहाँ छ, यहाँ के छ, ए छ यहाँ हैन, मानिलिनु यहाँ के छ यसको पावर ए छ, यहाँ एक्स छ, यहाँ के छ बी छ, ठिक छ। त एक्सको बी इन्टु यो ए हुन्छ, 1 बाई ए हुन्छ, 1 बाई ए हुन्छ। यति बुझ्नु भएछ त त्यहीबाट मैले यहाँ गरेको छु, तर यो अब कट्न पनि सक्छ, यानि कि 3 2 जा 6 भइहाल्छ। तब हेर्नुहोस् अब 1 by x square plus 1 by x minus 3 into एक्सको यो 2 छ, यो कटिहालेछ त यहाँ 2 बच्छ, ठिक छ। यति बुझ्नु भइरहेछ। त्यसपछि हामीले के गर्न सक्छौँ यसलाई, जुन यहाँ छ ल अफ नेगेटिभ पढ्नुभयो, नेगेटिभ ल, त्यसलाई हामी त्यसको आधारमा यसलाई हामीले माथि गर्न सक्छौँ, यानि -2 लेख्न सक्छौँ र यसलाई जुन छ हामी त्यसलाई के गर्न सक्नुहुन्छ, एक्सको पावर 3 र इन्टुमा छ, यो मल्टिप्लाईमा छ, सरी मैले प्लस लेखेको थिएँ, इन्टुमा छ जुन कि एक्सको पावर 2 लेख्न सक्छौँ। त्यसै गरी अब हेर्नुहोस् बेस सबैको सेम छ, बेस सेम छ भने पावरलाई के गर्नुहुन्छ, एड गर्नुहुन्छ। ल त्यसपछि नेक्स्ट क्वेसन हाम्रो एफ रहेको छ। एफ नम्बर रहेको छ, मैले कति होइन एफ नम्बर त भर्खर बनायो, एफ जी रहेको छ है। जी नम्बर क्वेसनमा के भनेर छ, यो क्वेसन हाम्रो जी नम्बर यो छ। हेर्नुहोस् बेस सेम छ भने त्यो डिभाइडमा छ भने पावरलाई के गर्नु होला, घटाउनु होला। हामी लमा पढेको थियौँ हैन, क्वाइटेन्ट लमा। जस्तै ए को पावर एम डिभाइड ए को पावर एन छ भने हामी त्यसलाई के गर्न सक्छौँ, एम माइनस एन। कब गर्ने, जब एम ठुलो हुन्छ एन भन्दा। हेर्नु एम ठुलो छ हो, त्यति बेला हामी यो लगाउनु पर्ने हुन्छ है। सल्युसन गर्नु होला। त्यसपछि क्वेसन एकचोटि सार्नुहोस्। त्यसपछि अब के छ, 3 बेस सेम छ भने पावरलाई घटाइदिनुहोस्। बुझ्नुभयो? 8बाट 3 गयो 5 है। त्यसपछि नेक्स्ट क्वेसन हामीसँग रहेको छ एच नम्बर। यो म तपाईँलाई एकचोटि फेरि राम्रोसित बनाएको पनि हेराइदिरहेको छु अर्को पानामा। चाहे यहाँ हेर्नुहोस्, यता म बनाइरहेको छु एच नम्बर 25 6 डिभाइडेड बाई 5 को पावर 7 है। यति बुझ्नु भइरहेछ। अब हेर्नुहोस्, यो बुझ्नु भइरहेछ। अब बेस सेम छ छैन, त बेस मिलाउनु पर्ने भयो, हामीलाई सेम गर्नुपर्ने भयो। जस्तै कि यो 5लाई हामी 25लाई 5को स्क्वायर लेख्न मिल्छ, पक्कै पनि मिल्छ है। ल यो 6 भयो, त्यसपछि 5को पावर 7, र यसलाई हामीहरू 5को पावर 2 इन्टु 6 गर्छौँ भने 12 आउँछ। त्यही भएर एकैचोटि मैले 12 लेखिदिएँ है। माथि पनि यो लमा हामी बुझिरहेको थियौँ। त्यसपछि अब हेर्नुहोस्, एम ठुलो छ त हामीलाई बेस पनि सेम छ, एम ठुलो छ एन भन्दा होइन, त हामीले बेस सेम छ भने के गर्ने, पावरलाई घटाइदिने। त घटाएपछि 5को भ्यालु आउँछ 5, 5को पावर 5 है। यो एन्सर भयो हाम्रो, बुझ्नु भइरहेछ। ल त्यसपछि एकचोटि हेर्नुहोस्, मैले यहाँ बनाइराखेको छु अलरेडी पहिल्यैदेखि, यसलाई हेर्नु बुझ्नुहोस्। यदि फोटो क्लिक गर्नुहुन्छ भने यसलाई गरिलिनु होला। ल धन्यवाद। त्यसपछि अब हामी कुन नम्बर बनाइरहेको थियौँ भन्दाखेरि एच नम्बरसम्म बनायो होइन। अब I number बनाउँछु। साथीहरू हेर्नु होला, I number क्वेसनमा के भनिरहेको छ भन्दाखेरि 8को पावर 2 डिभाइड 2को पावर 10। त हामीले फेरि यसलाई के गर्न सक्नुहुन्छ, ए टूको पावरलाई हामी 3 गर्न सक्छौँ होइन। यानि कि 2को पावर 3को मतलब हो कि 2 इन्टु 2 इन्टु 2, यानि कि 3 चोटि 2 होइन। त 2 2 जा 4 र 4 2 जा 8 भइरहेछ। हामी यसलाई यसरी पनि लेख्न सक्छौँ है, बुझ्नु भइरहेछ। ल यो पावरमा छ है। त्यसपछि अब हामीले के गर्ने, 2को यो मल्टिप्लाई गर्नु त 6 हुन्छ, डिभाइड 2को पावर 10 हुन्छ, जसलाई हामी के गर्न सक्नुहुन्छ, अब हेर्नुहोस् बेस सेम छ भने पावरलाई घटाइदिनु होला, 6 माइनस 10, ठिक छ। त अब बेस सेम छ पनि पावर घटाउनुहुन्छ त माइनस 4 आउँछ। अब यो ल अफ नेगेटिभ इन्डेक्समा गइहाल्यो हामीहरू, हेर्नुहोस् 2को पावर 1/4 लेख्न सक्छौँ, जुन कि हाम्रो एन्सर रहेको छ। साथीहरू त्यसपछि हामीहरूसँग जे नम्बर क्वेसन रहेको छ, जुन कि क्वेसन हाम्रो यो छ होइन। त्यसपछि हामीलाई सल्युसन लेख्नुपर्ने हुन्छ र यसलाई सोल्भ गर्दाखेरि अब यसलाई हामीहरूले वाइको 2को पावर इन्टु माइनस 3 गर्न सक्छौँ होइन। यो यसलाई जुन चाहिँ यसरी लेख्न सक्छौँ र डिभाइड जुन छ हामीहरू यसलाई जुन यो माइनस छ त्यसलाई माथि लग्न सक्छौँ है। वाइको पावर माइनस 8लाई होइन, यो अलरेडी माइनसमा छ, त्यही भएर माथि गएर पनि माइनसै भइहाल्छ। यहाँ यदि तल पोजिटिभ हुन्थ्यो भने माथि गएर नेगेटिभ हुन्थ्यो होइन, त्यो तल पोजिटिभ गएर माथि नेगेटिभ, यो नेगेटिभै छ, त्यसको पनि माइनसै भइहाल्यो, त्यही भएर मैले यसो लेखेको छु होइन। त्यसपछि अब हेर्नु होला माइनस यो 6 भयो, वाइको पावर माइनस 6 भइहाल्छ, त्यसपछि यहाँ माइनस माइनस प्लस भइहाल्छ, वाइको पावर 8 भइहाल्छ। त्यसपछि अब के हुन्छ भन्दाखेरि यहाँ जुन छ अब यसलाई हामीहरूले तलमाथि गर्न सक्छौँ है। वाइको पावर जुन छ माइनस 6 भइहाल्यो र यसलाई जुन छ हामीले तल ल्याएर लेख्न सक्छौँ, अथवा बेस बेस सेम भएको कारणले गर्दा हामी पावर घटाउन पनि सक्छौँ है। बेस बेस सेम छ र यो डिभाइडमा छ, त्यही भएर पावरलाई के गर्छौँ हामी घटाइदिन सक्छौँ। त why equal to के भइहाल्छ हाम्रो माइनस 14 भइहाल्छ, जुन कि एन्सर मिलाउनु छ भने हामीले यसलाई एन्सर मिलाउनको लागि हामीले यसलाई 1 बाई 14को पावर वाइको पावर 14 गरेर एन्सर गर्न सक्छौँ।
त्यसपछि अब के नम्बर क्वेसन रहेको छ, जुन कि के नम्बर क्वेसन छ, हेर्नु एक्स, यसलाई पनि म तपाईँहरूलाई दुईवटा तरिकाबाट बताउने छु। हेर्नु होला, एम माइनस थ्री डिभाइड हैन एक्सको पावर एम माइनस फोर। हेर्नु होला, सबभन्दा बेस सेम छ भने पावरलाई म डिभाइडमा छ भने बेस यो हेर्नु, यो डिभाइड गरेछ त बेस सेम छ भने पावरलाई घटाइदिनुहोस्, सबभन्दा एउटा पहिलो रुल। हेर्नु त पावरलाई म घटाउन गइरहेको छु है, घटाएँ, यता ब्राकेटमा राख्नु होला किनकि घटाउनु परेछ त्यही भएर। ल अब मैले एम माइनस थ्री, यो माइनस यहाँको प्लस माइनस भइहाल्छ, र यो माइनस र यो प्लस प्लस भइहाल्छ, माइनस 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 प्लस भइहाल्छ है, त्यही भएर यहाँ फोरको फोर भयो। ल हेर्नु होला, एम एम त कटिहाल्छ हाम्रो, पक्कै कटिहाल्छ, र यो माइनस थ्री र प्लस फोरको एक्सको पावर वान भइहाल्छ, र जे एक्सको पावर वान हुन्छ भने हामी त्यसलाई सिम्पली एक्स पनि लेख्न सक्छौँ। यो बुझ्नुभयो। र यसको अर्को मेथड जुन मैले भनेको थिएँ त्यो तपाईँहरू हेर्नुहोस्, यहाँ फेरिदेखि बनाइरहेको छु। क्वेसन हाम्रो के थियो, के नम्बरको एक्सको power m minus three divided by एक्सको power am minus four. हेर्नु होला, जसलाई हामीहरूले यसलाई यही कुरालाई हामीहरूले हेर्नु त एम माइनस थ्री बाई एक्सको यो एक्स पावर एम माइनस थ्री, त अब यसलाई तल लेख्न सक्छौँ, पक्कै पनि सक्छौँ होला होइन। अब हेर्नु यसलाई हामी अलग अलग पनि गर्न सक्छौँ। यदि एक्सको पावर why छ होइन, सरी यहाँ एक्सको पावर why छ र यहाँ माइनस फोर छ भने हामीले x power y into x power minus four गर्न सक्छौँ है। त त्यही भएर यसलाई पनि म त्यस्तै गर्नेवाला छु। हेर्नु होला, एक्सको पावर एम इन्टु एक्सको पावर माइनस थ्री बाई एक्सको पावर एम इन्टु एक्सको पावर माइनस फोर। हेर्नु यो सेम छ त म काट्न सक्छु है, त्यही भएर बच्यो कुन हाम्रो यो बच्यो x power minus three by एक्सको पावर माइनस फोर बचिरहेछ। ठिक छ, यहाँसम्म बुझ्नुभयो होला पक्कै। अब हेर्नु यो माथि जान लग्न सक्छ, जुन अब यसलाई माथि लग्नुहुन्छ भने के भइहाल्छ, एक्स माइनस थ्री यो माइनस फोर माथि गएर प्लस फोर भइहाल्छ होइन। त अब त हामी यसलाई लेख्न सक्छौँ एक्सको पावर माइनस प्लस माइनस भइहाल्छ र फोरबाट थ्री गयो भने वान भइहाल्छ र यो हाम्रो एन्सर भयो। पक्कै पनि बुझ्नु भइरह्यो होला। त्यसपछि अब हाम्रो के छ भन्दाखेरि एल नम्बर क्वेसन रहेको छ, PA power B divide P three A plus B. हेर्नु बेस सेम छ भने पावरलाई घटाइदिनु सिम्पल, जुन कि मैले यो बताएँ त्यसै गरी होइन। हेर्नु बेस सेम छ भने पावरलाई घटाइदिनु होइन। ल P three A minus B minus plus minus three A minus plus minus B. हेर्नु होला, अब पीबाट एबाट थ्री ए घट्यो त माइनस टु ए, यति बुझ्नु भइरहेछ। त्यसपछि बच्यो माइनस माइनस प्लस टु बी भयो होइन। यति बुझ्नु भइरहेछ साथीहरू। हेर्नु होला यहाँ जुन छ माइनसै हुन्छ, ठुलो यो छ त्यही भएर माइनस साइन चाहिँ माइनसै रहन्छ है। अब हेर्नु, अब हामीले यसबाट टु माइनस पनि कमन लिन सक्छौँ होइन, र टू पनि कमन लिन सक्छौँ। त मैले माइनस टु ए कमन लिइदिएँ त ए प्लस बी भयो कि भएन भित्र हो। त अब हेर्नु यो माइनसमा गइहाल्यो, त्यसलाई म तल लेख्छु। अब negative law of negative indices भनेको छ त्यो लमा। अब यसलाई हामी कसरी लेख्न सक्छौँ, पीको पावर जुन थियो टु ए प्लस बी, पक्कै पनि बुझ्नु भइरह्यो होला। ल जुन कि यो हाम्रो भयो। मैले त भनेको थिएँ कि क्रिएटिभ सेक्सन जुन छ होइन एउटै भिडियोमा बनाऊँ, तर यो भिडियो धेरै नै ठुलो भइरहेछ है, जस कारणले गर्दा अब क्रिएटिभ सेक्सनको बाँकी जुन रहिहाल्यो यो हेर्नु त यो 5 नम्बर त मैले बनाएँ होइन। अब 6 नम्बर, 7 नम्बर, 8 नम्बर जुन छ म अर्को भिडियोमा तपाईँहरूलाई बनाएर हेराउनेछु र क्रिएटिभ सेक्सन पनि बनाएर अर्को भिडियोमा हाल्नेछु है। हेर्नुभयो मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद। तपाईँहरूलाई समझमा आयो भने कमेन्ट गर्नुहोला, समझमा आएन भने मैले के गर्नुपर्ने हुन्छ, कसरी सम्झाउनु पर्ने हुन्छ, केही कमी कमजोरी छ भने त्यो पनि मलाई भन्नुहोला, म आफ्नो त्यसमा इम्प्रुभ गर्नेछु होइन। र मेरो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र कृपया गरेर मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो जुन छ यसलाई सेयर गरिदिनु होला, जसबाट म तपाईँहरूमाझ यस्तो अझै भिडियो लाउन उत्प्रेरित हुनेछु र मलाई प्रेरणा पाउनेछ। ल thank you, have a good day, God bless you.